हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा घरमा नै सजिलोसँग 10 मिनटमा नै लोकल मार्केटहरूमा पाइने जस्तै आलु चप कसरी बनाइन्छ भनेर देखाउन जाँदैछु। यस्तो टाइपको आलु चप चाहिँ बनाउन पनि एकदमै सजिलो र खानको लागि पनि एकदमै मिठो हुन्छ। अब भने म यसलाई बनाउन सुरु गर्दैछु। आलु चप बनाउनको लागि सुरुमा त हामीले यसको लागि चाहिने ब्याटर तयार गर्नुपर्छ। त्यसको लागि मैले यहाँ 4 चम्चा मैदा राखेँ। मैदाको सट्टामा बेसन पनि राख्न सकिन्छ। त्यसै गरी थोरै बेसार पनि राखेँ। सानो चम्चाले 1 चम्चा जिरा धनियाँको धुलो, स्वादअनुसार नुन, थोरै मिट मसला पनि राखेँ। त्यसै गरी कलर राम्रो देखियोस् भन्नको लागि थोरै फुड कलर पनि युज गरेको छु। हजुरहरूले चाहिँ स्किप पनि गर्न सक्नुहुन्छ। त्यसै गरी थोरै मरिचको धुलो पनि राखेँ। यसले पनि एकदमै स्वाद मिठो लिएर आउँछ। त्यसपछि व्हिस्करको सहायताले सबैलाई राम्रोसँग मिक्स गर्ने। अब भने यसमा थोरै थोरै गरेर पानी राख्दै राम्रो बाक्लो ब्याटर तयार गर्नुपर्ने हुन्छ। हामीले ब्याटर तयार गर्दाखेरि सुरुमै एकैचोटि धेरै पानी चाहिँ नराख्दा नै राम्रो हुन्छ। एकैचोटि धेरै पानी राख्यो भने चाहिँ फेरि ब्याटर पातलो पनि बन्न सक्छ। चप मिठो बन्नको लागि चाहिँ हामीलाई ब्याटरलाई एकदमै बाक्लो र पातलो पनि बनाउनु हुँदैन। बाक्लो बनायो भने पनि एकदमै यो चाम्रो हुन्छ खाँदाखेरि र पातलो बनायो भने पनि क्रिस्पी हुँदैन। त्यसैले यतिको ठिक्कको बाक्लो ब्याटर तयार गर्नुपर्छ। ब्याटर तयार भइसकेपछि चाहिँ हामी फ्राई प्यानमा तेल तताउँदैछौँ। हजुरले जस्तो भाँडामा तेल तताउनु भए पनि हुन्छ। हामीहरूले चाहिँ 10 मिनटमा नै यो आलु चप रेडी गर्न सक्छौँ। त्यसैले गर्दा टाइम वेस्ट नगरिकन यता तेल तात्दै गर्दा आलुलाई स्लाइस गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ दुईवटा ठुलो ठुलो आलुलाई मजाले तासेर राखेको छु। अब भने यसलाई हामीले पातलो स्लाइसमा काट्नुपर्ने हुन्छ। यो काट्दाखेरि चाहिँ अलिक ध्यान दिएर काट्नु होला। एकदमै बिस्तारै काट्नुपर्ने हुन्छ, नत्र भए चाहिँ हामीले हात पनि काट्न सक्छौँ। देख्न सक्नुहुन्छ, यत्तिको हुने गरी पातलो स्लाइसमा यसलाई स्लाइस गर्नुपर्छ। अब भने म बिस्तारै सबै आलुहरूलाई स्लाइस गरेर एकातिर राख्दैछु। यदि हजुरहरूको घरमा ठुलोवाला आलु अभाइलेबल छैन भने चाहिँ जत्रो साइजको आलु भए पनि हुन्छ। हाम्रो आलु चप मिठो हुनको लागि चाहिँ आलुको साइज चाहिँ एकदमै पातलो र मोटो पनि हुन हुँदैन, ठिक्कको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि म आलुलाई यो ब्याटरमा डुबाउँदै तेलमा फ्राई गर्दैछु। अब सबै आलु पिसेसलाई राम्रोसँग ब्याटरमा डुबाउँदै हामी तेलमा फ्राई गर्दैछौँ। हामीले चाहिँ आलुहरूलाई एकछिनसम्मले ब्याटरमा डुबाएर राख्दाखेरि पनि आलु एकदमै टेस्टी हुन्छ। अब भने यसलाई मिडियम ग्यासमा ओल्टाइ पोल्टाइ फर्काउँदै हामीले 5 मिनट जति फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ 5 मिनटमा नै राम्रोसँग फ्राई भइसक्छ, किनकि आलुको स्लाइस एकदमै पातलो हुनाले चाहिँ यो चाँडै पाक्छ। करिब 5 मिनट जति यसलाई फर्काउँदै फ्राई गरिसकेपछि चाहिँ यो राम्रोसँगले फ्राई भइसकेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, एकदमै यो चाहिँ क्रिस्पी र एकदमै फुलिएको छ। यो आलु चप चाहिँ बनाउन जति सजिलो छ, खाँदाखेरि पनि त्यति नै मिठो हुन्छ। अब भने सबै आलुहरूलाई म बाहिर प्लेटमा निकाल्दैछु। सबै बाँकी रहेको आलुलाई पनि मैले यसरी नै फ्राई गरिसकेको छु। अब भने हाम्रो एकदमै छिट्टो मिठो बनेर तयार हुने आलु चप चाहिँ खानको लागि रेडी भइसकेको छ। यसलाई हामीले टोमेटो केचप अथवा टोमेटोको अचारसँग पनि खान सक्छौँ। यो चाहिँ एकदमै मिठो हुन्छ, भित्रैदेखि राम्रोसँग पाकेको छ, देख्न सक्नुहुन्छ भिडियोमा। यो आलु चप चाहिँ बच्चादेखि बुढासम्मले एकदमै मन पराउनुहुन्छ। त्यसैले हजुरहरूले पनि मेरो भिडियो हेरेर यसरी नै आलु चप बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई मेरो आजको आलु चप बनाउने रेसिपी कस्तो लाग्यो? यदि मेरो रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.